नमस्कार दर्शकवृन्द, यहाँ स्वागत छ कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा। कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा मैले गुरु दीपक योगीसँग प्रत्येक हप्ता कुरा गर्दै आइरहेको छु। हामी जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन गर्दै आफ्नो जीवनलाई आर्थिक रूपमा, सामाजिक रूपमा, शारीरिक रूपमा र मानसिक रूपमा कसरी बलियो बनाउन सकिन्छ, कसरी परिष्कृत गर्न सकिन्छ र जीवनलाई कसरी धन्य बनाउन सकिन्छ भन्ने खोज नै कार्यक्रम रूपान्तरण अध्यात्म विशेषको सार हो। र यसै क्रममा हामीसँग आज गुरु दीपक योगी आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरु, यहाँ स्वागत छ कार्यक्रममा।
धन्यवाद विदुरजी।
अब गुरुहरूले पछिल्लो समयमा इच्छा लागे पनि इच्छा नलागे पनि एउटा विषयमा जवाफ दिइरहनु पर्ने भएको छ। त्यो पछिल्लो समयको एउटा विषयवस्तु के छ भनेदेखि हाम्रो नेपालको प्रधानमन्त्री चाहिँ हाम्रो सम्माननीय केपी शर्मा ओलीले चाहिँ बोल्नुभयो, केपी ओलीले चाहिँ बोल्नुभयो। के बोल्नुभयो भने तपाईँको अयोध्या नेपालमै पर्छ र राम नेपालका छोरा हुन्, राम चाहिँ नेपालका ज्वाइँ होइनन्, छोरा होइनन् भन्नुभयो। र यसको विरोध पनि भयो, समर्थन पनि भयो। अब एउटा तपाईँ 22-23 वर्षदेखि अध्यात्ममा लागेको मान्छेले तपाईँको दृष्टिकोणबाट वास्तवमा के राम नेपालमा जन्मेको हो अथवा अयोध्या नेपालमा पर्छ या भारतमा पर्छ?
विदुरजी, यो अत्यन्त सान्दर्भिक प्रश्न छ अहिलेको समयमा र यो त्यत्तिकै पेचिलो पनि छ।
हजुर हजुर, एकदम।
हामी अहिले चार युगमा सत्य, त्रेता, द्वापर र कली भनेर युगलाई चार युगमा विभाजन गरिएको छ र त्यो चार युगको अन्तिम युगमा अर्थात् कलियुगमा हामी छौँ र यो कलियुग सकियो भनेपछि फेरि सत्ययुगबाट सुरुवात हुन्छ समयको भनिन्छ।
हजुर हजुर
त्यसकारणले यो जुन प्रसङ्ग अहिले आइराखेको छ यो प्रसङ्ग त्रेतायुगको प्रसङ्ग हो।
हजुर
रामचन्द्रको प्रसङ्ग, राजा दशरथको प्रसङ्ग र यो राम जन्मभूमिसँगको जुन कुरा छ यो चाहिँ त्रेतायुगसँग सम्बन्धित भएको हुनाले
हजुर हजुर। हिसाब गर्दाखेरि चाहिँ आजभन्दा 22 लाख वर्ष अगाडिको कुरा रहेछ।
अगाडिको कुरा छ र त्यति धेरै अगाडिको विषयवस्तुमा अहिलेको मात्रै ज्ञानले हामीले यसै हो भनेर ठोकेर त भन्न सकिँदैन।
हजुर हजुर
तर हाम्रा देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा जुन अभिव्यक्ति दिनुभएको छ उहाँले यत्तिकै बुझ्दै नबुझिकन अथवा कुनै अध्ययनै नगरिकन कुनै पनि आधार प्रमाण बिना यो कुराहरू बोल्नु भयो होला भन्ने पनि लाग्दैन मलाई।
हजुर हजुर हजुर
देशको एउटा जिम्मेवार पदमा बसेको मानिस र देशको मात्रै होइन अन्तर्राष्ट्रिय जगतले नै उहाँले बोलेको कुरामा अर्थ राख्दछ, चनाखो भएर हेरिरहेको हुन्छ भने त्यस्तो व्यक्तिले त्यति हल्का ढङ्गले यो विषय उठान गर्नुभयो होला भन्ने लाग्दैन।
एकदमै।
अबबाट यो विषयमा खोज र अनुसन्धान त निश्चय नै हुनुपर्छ। र मलाई एउटा आश्चर्य चाहिँ के लाग्छ भने रामचन्द्र चाहिँ नेपालमा जन्मिनु भएको थियो, रामचन्द्रको जन्मभूमि नेपालकै यो ठोरीको आसपासमा चाहिँ पर्छ भनेर उहाँले भनेको कुरामा आज विश्व तरङ्गित भएको छ। नेपालमा पनि असाध्यै ठुलो तरङ्ग पैदा भएको छ र इन्डियामा त झनै ठुलो तरङ्ग पैदा भएको छ। र यो यति ठुलो यसरी चाहे त्यो सकारात्मक हिसाबमा होस् चाहे नकारात्मक हिसाबमा होस् यो विषयलाई यति धेरै व्याख्या विश्लेषण गरिरहनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दा हामीले देखेका छौँ कति मानिसहरू बुद्धको जन्मभूमि लुम्बिनी जानुभयो होला, घुम्नुभयो होला। आज संसारले बुद्धको जन्म नेपालमा भएको हो, लुम्बिनीमा भएको हो, त्यहाँको राजधानी कपिलवस्तु हो, राजा शुद्धोधनको दरबारका भग्नावशेषहरूको उत्खनन भएको छ, पुरातत्व विभागले त्यसको अध्ययन अनुसन्धान गरेको छ र विश्व जगतले नै त्यसलाई हेरेको छ। यदि तपाईँ आजको डेटमा पनि भारतको बनारसको सारनाथमा गएर घुम्नुभयो भने तपाईँलाई लाग्दैन कि बुद्ध नेपालमा, बुद्ध सारनाथमै जन्मेको, भारतमै जन्मेको हो जस्तो देखिने गरी त्यहाँ चाहिँ भौतिक संरचनाहरूको निर्माण गरिएको छ। भन्दा यो 2500 वर्ष अगाडिको कुरा त त्यो इतिहासलाई त यति धेरै तोडमोड गरेर बुद्धको जन्म चाहिँ नि भारतमै भएको हो भनेर प्रचार प्रसार गरिएको छ। भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदी जो आफै हिन्दू वैदिक सनातनमा विश्वास राख्नुहुन्छ, उहाँ आफै पनि एउटा राम्रो साधक हुनुहुन्छ, यसको एउटा खोजकर्ता अनुसन्धानकर्ता पनि हुनुहुन्छ।
साधन
उहाँ जस्तो महामहिम व्यक्तित्वले नेपालमा आउँदा म बुद्धको भूमिमा आएको छु भनेर नेपालको संसदमा भनिदिने, हाम्रा सभासदहरूले चाहिँ नि ताली बजाउने, खुसी बजाउने, टेबल ठोक्ने, अनि तिनै महामहिम प्रधानमन्त्री अरू देशमा जाँदा, जस्तो जापानमा मैले सुनेको, जापानमा जाँदाखेरि जापानमा कति धेरै मानिसहरूले बुद्धलाई मान्छन्, बुद्ध धर्मावलम्बीहरू छन् भने त्यस्तो ठाउँमा गएर उहाँले चाहिँ म चाहिँ बुद्ध जन्मभूमिबाट आएको हो भनेर आफ्नो देशलाई चाहिँ बुद्ध जन्मेको देश भनेर भन्नुभयो।
खुसीबाट चाहिँ टेबल ठोक्ने।
अब हामीहरूसँग चाहिँ इतिहास छ मेरो आफ्नो बुझाइमा, र उहाँहरूलाई चाहिँ इतिहास बनाउनु पर्ने बाध्यता छ। अब हामीले आफ्नो इतिहासको अपनत्व नलिएको कारणले गर्दाखेरि हामीसँग भएको सत्यलाई पनि अरूले प्रमाणित गरिदिनु पर्ने आवश्यकता छ।
र उहाँहरूसँग सबै बनावटी कुराहरू, सबै मानव निर्मित कुराहरू भएको कारणले गर्दाखेरि सबभन्दा पुरानो इतिहास त हाम्रै हो नि भनेर इतिहास निर्माण गर्नुपर्ने उहाँहरूलाई बाध्यता छ।
बाध्यता छ।
त्यस कारणले यो वाद विवाद चलेको जस्तो लाग्छ मलाई। र एक्ज्याक्टली राम चाहिँ नेपालमै जन्मिनु भएको हो भनेर अहिले म यो भनौँ न राष्ट्रिय चाहिँ नि सञ्चार माध्यमबाट प्रष्ट रूपमा त यसलाई भन्न सक्दिनँ, तर होइन भन्ने आधारहरू पनि म देख्दिनँ।
देख्दिनँ। अब एकैछिन है, म यसमा हजुरलाई रोकेँ। यो जब प्रधानमन्त्रीजीले त्यो कुरा बोलिसकेपछि दुई थरीका धारणाहरू व्यापक रूपमा आए।
हजुर
पहिलो एउटा किताले भन्यो, हामी पहिलेदेखि नै भनिरहेको थियौँ, तपाईँको चाहिँ उता अयोध्याबाट यता जनकपुरसम्म 500 किलोमिटर, 250 किलोमिटर छ, जान आउँदा चाहिँ 500 किलोमिटर भएपछि एकै दिनमा आउनु फर्किँदैन। चाहिँ अहिले तपाईँ हामी हिसाब गर्दाखेरि पनि त्यो चाहिँ सम्भावना छैन, होइन? रथमा आउन कसरी सम्भावना हुन्छ, 500 किलोमिटर एकै दिनमा बिहान गएर बेलुका आउनु भन्ने कुरा गर्नुभएको छ एउटा पोइन्टलाई मैले समात्दाखेरि। अनि फेरि अर्को पोइन्ट के आएको छ भनेदेखि रामको जमानामा त्रेतायुगमा मान्छेको आयु कति हुन्थ्यो, मान्छेको चाहिँ शरीर कस्तो हुन्थ्यो, कि हामी जस्तो चाहिँ हिँड्ने उनीहरूको हिँडाइ हुन्थ्यो र त्यो भएको हुनाले त्यही नै हो भन्ने दुई थरीको चाहिँ भनाइ आएको छ, बाजाबाज भएको छैन।
हजुर
अब तपाईँलाई चाहिँ जस्तो तपाईँलाई चाहिँ के लाग्छ वास्तवमा यो हामीले चाहिँ यसको एनालाइसिस चाहिँ गर्नुपर्ने कसरी?
विदुरजी, यसमा कस्तो देखिन्छ भने हरेक मानिसको आफआफ्नो को चाहिँ चेतना स्तर हुन्छ।
हजुर,
हाम्रो शरीरमा, प्राण शरीरमा 7वटा मेजर चक्रहरू हुन्छन्। हामीले अघिल्लो अङ्कमा पनि यसको व्याख्या विश्लेषण गरिसकेका छौँ।
व्याख्या गऱ्यौँ। हजुर।
मूलाधारदेखि सहस्रारसम्म, अर्थात् भन्दा हाम्रो मेरुदण्डको सबभन्दा तल्लो भागमा अवस्थित चक्रलाई हामीले मूलाधार चक्र भन्यौँ र शिरको माथिल्लो भागमा अवस्थित चक्रलाई हामीले सहस्रार चक्र भन्यौँ। र ती मूलाधारदेखि सहस्रारसम्म 7वटा जुन डिफ्रेन्ट चक्रहरू छन्, व्यक्तिको चेतना जुन चक्रमा अवस्थित छ उसले त्यो लेभलको सत्यलाई मात्रै बुझ्न सक्छ।
ओके।
जस्तो मूलाधारकोमा आफ्नो चेतना अवस्थित भएको व्यक्तिले त्यो मूलाधार तहसम्मको कुरालाई मात्रै सत्य मान्छ, त्योभन्दा माथिको कुरालाई उसले सत्य मान्न सक्दैन। र मूलाधारमा भएको चेतनाले कस्तो खालको स्वभाव देखाउँछ भन्दा अरू जीवजन्तु जनावर र मानिसको चेतना यदि मूलाधारमै छ भने अरू जीवजन्तु र मानिसमा केही पनि फरक हुँदैन। र मूलाधारको स्वभाव के हो, मूलाधारमा चेतना हुनुको स्वभाव के हो भने घाँस बाँस र कपास भन्छौँ हामी। अझ भन्यो भने फुड, सेक्स र सेल्टर भनिन्छ। खाना चाहियो, खानापछि उसलाई चाहिँ नि सन्तान उत्पादन गर्नु पर्यो र त्यसपछिको उसको आवश्यकता भनेको वासस्थान हो। र मूलाधारमा चेतना भइरहँदाखेरि मानिसले पनि गर्ने यही नै कुराहरू हो र जनावरले पनि यिनै कुराहरू गर्छ।
भनेपछि 90% मान्छेको अवस्था यस्तो देखियो अहिले।
मान्छेहरू यदि आफ्नो चेतना मूलाधारमा छ भने उसले त्यो कुरालाई मात्रै घाँस बाँस कपासको लागि उसले फाइट गर्छ, आफू पनि दुःख पाउँछ, अरूलाई पनि दुःख दिन सक्छ, अर्थात् आफ्नो फाइदाको लागि उसले जे पनि गर्छ, मर्न मार्न तयार हुन्छ। यदि मूलाधारभन्दा स्वाधिष्ठान चक्रमा, माथिल्लो चक्रमा उसको चेतना पुगेको छ भने अब ऊ त्यहाँबाट अलिकति माथि उठ्छ र यो रमाइलो गर्नतिर, मनोरञ्जन गर्नतिर, घाँस बाँस कपासको त ग्यारेन्टी भयो, अब अलिकति रमाइलो गरौँ त, खुसी मनाउँ त भन्ने हिसाबमा लागिरहेको हुन्छ र आफ्नो खुसीको लागि उसले जे पनि गर्छ, होइन।
ओके।
र त्योभन्दा अझ माथि हाम्रो नाभि स्थानमा एउटा चक्र छ जसलाई हामी मणिपुर चक्र भनेर बुझ्दछौँ।
मणिपुर चक्र।
मणिपुर चक्रमा चाहिँ यदि व्यक्तिको चेतना छ भने मणिपुर चक्रमा चेतना भएको व्यक्तिले चाहिँ मै ठुलो भन्ने बुझ्छ, म राम्रो, म ठुलो, म धनी, मेरो धर्म चाहिँ सबभन्दा पुरानो, मेरो धर्म चाहिँ सबभन्दा वैज्ञानिक भनेर चाहिँ उसले आफूलाई मात्रै उसले प्रश्रय दिन्छ, आफ्नो लागि मात्रै उसले कुराहरू गरिराखेको हुन्छ। एक किसिमले भन्दा अहङ्कार हुन्छ, मको जुन अहङ्कार हुन्छ त्यो अहङ्कार चाहिँ उसको मणिपुरमा हुन्छ।
एकदम।
भनेपछि मणिपुरमा चेतना भएको मान्छेले त राम मात्रै किन, ल कृष्ण मात्रै किन, संसारका सबै नै भारतमा जन्मेको भन्ने पनि भयो, संसारका सबै नेपालमै जन्मेको भन्ने पनि भयो। त्यस कारणले त्यो भन्ने व्यक्तिको चेतना कहाँ छ र त्यो सुन्ने व्यक्तिको चेतना कहाँ छ, त्यसले चाहिँ क्रिया र प्रतिक्रिया सिर्जना हुन्छ।
हजुर।
र अहिले बाहिर यो बजारमा भइरहेको जुन क्रिया र प्रतिक्रिया छ यो यसैको उपज हो भन्ने लाग्छ मलाई। र यो कुरा सुनिरहँदाखेरि यदि व्यक्तिको चेतना सहस्रार चक्रमा छ भनेको सबभन्दा माथिल्लो भागमा छ, तपाईँ एकदमै उचाइमा गएर तपाईँले संसारलाई हेर्नुभयो भने धेरै परसम्मको कुराहरूलाई प्रष्टसँग देख्न सक्नुहुन्छ।
एकदमै पक्कै पनि।
तर तपाईँ एकदम गहिरो ठाउँमा उभिएर हेर्नुभयो भने त्यो गहिरो ठाउँबाट सीमित एरियाको कुराहरूलाई मात्रै देख्न सकिन्छ। त्यसले गर्दाखेरि व्यक्तिको चेतना कहाँ छ र कुन तहबाट उसले कुरालाई देखिरहेछ, अनुभव गरिरहेछ र कुन तहबाट उसले बोलिरहेछ भन्ने कुराले चाहिँ अर्थ राख्दछ। यदि साँच्चीकै हाम्रो देशको महामहिम प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चेतनालाई सहस्रार चक्रमा पुर्याएर यदि उहाँले त्यो लेभलबाट हेर्नु भएको हो भने यो मलाई लाग्छ यो सरासर सत्य हो। किन पनि सत्य हो भन्दा पृथ्वीको पनि चक्र हुन्छ। जस्तो संसारको सबभन्दा अग्लो भाग सगरमाथा हाम्रो देशमै पर्छ, सगरमाथाभन्दा अग्लो भूभाग छैन।
सगरमाथा।
भनेपछि पृथ्वीको सहस्रार चक्र भनेको सगरमाथा हो। र डेफिनेटली सगरमाथाको उचाइमा बसेर हेर्दाखेरि धेरै कुराहरू देख्न सकिन्छ र सगरमाथाको बेस क्याम्पमा बसेर हेर्दा बहुत कम कुराहरू देख्न सकिन्छ। र यस हिसाबले हेर्दाखेरि पनि मलाई के लाग्छ भने यदि प्राइम मिनिस्टरले यो कुरालाई मर्यादा पुरुषोत्तम श्री राम चाहिँ नेपालकै राजकुमार हो, उहाँलाई हामीले हाम्रो देशको चेली दिएको होइन, उहाँ हाम्रो देशकै छोरा हो भनेर भनिरहँदाखेरि यस कुरामा पनि त्यो खालको त्यसले एउटा अर्थ राख्दछ र यो होइन भन्न सकिँदैन, यो हुनसक्छ।
हुनसक्छ है।
हजुर
यो कुरा किन पनि महत्त्वपूर्ण रह्यो भने करिबन तपाईँको 1 अरबभन्दा बढी जनसङ्ख्या, 1 अरबभन्दा बढी जनसङ्ख्याको आस्थाको धरोहर भगवान श्री राम हुनुहुन्छ।
हजुर
हामी हिन्दूहरूले भगवानको रूपमा मानिआएको देवता हो। यदि त्यो राम अयोध्यामा जन्मिनु भएको हो र त्यो अयोध्या भारतमा भयो भनेदेखि चाहिँ भोलि धार्मिक पर्यटनको लागि चाहिँ आज जसरी मान्छेहरू गइरहेको छन् त्यो एउटा त्यसलाई अझै व्यापक रूपमा जान सक्ने भयो।
हजुर।
फेरि भोलि त्यो नेपालमा पऱ्यो भनेदेखि चाहिँ आज हामी पशुपतिनाथ जसरी हामी गर्व गरेर चाहिँ त्यसको लागि चाहिँ एउटा आर्थिक पाटोबाट पनि असाध्यै महत्त्वपूर्ण चाहिँ पाटो रहेको छ। त्यो भएको यो त जसरी पनि पत्ता लगाउनु पर्ने भएको छ नि त, यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँले?
त्यसले गर्दा यसलाई अब खोज र अनुसन्धान गर्नुपर्छ र साँच्चीकै एउटा अब यहाँ आस्थाको, धार्मिक आस्थाको हिसाबले पनि विरोधहरूको स्वरहरू सुनियो र साँच्चीकै मर्यादा पुरुषोत्तम श्री रामचन्द्रप्रति, उहाँको जन्मभूमिप्रति आस्था नै हो भने यस्ता महापुरुषहरू, यस्ता सन्तहरू, सिद्धहरू, भगवानहरू, ईश्वरको अवतार चाहिँ जुनसुकै ठाउँमा जन्मे पनि उसको महिमा कहिले पनि घट्दैन। त्यसलाई देखाएर, त्यसलाई भजाएर हामीले कति आफ्नो व्यावसायिक फाइदा हेरिराखेका छौँ। यदि व्यावसायिक फाइदाको लागि त्यसलाई प्रयोग गर्न खोजेका छौँ हामीले भने उहाँको जन्म नेपालमा भएको अथवा भारतमा भएको अथवा अफगानिस्तानमा भएको अथवा पाकिस्तानमा भएको भन्ने कुराले विवाद सिर्जना गर्न सक्छ। यदि साँच्चीकै हामी धार्मिक हौँ, साँच्चीकै हामी आध्यात्मिक हौँ, साँच्चीकै हामी वैदिक सनातनमा विश्वास गर्ने हौँ भनेदेखि उहाँको जन्म जहाँसुकै भएको कुराले पनि हामी हिन्दू धर्मावलम्बीहरू, वैदिक सनातनमा विश्वास राख्नेहरू यति धेरै आन्दोलित हुनुपर्ने, उद्वेलित हुनुपर्ने जस्तो मलाई चाहिँ लाग्दैन। उहाँ जहाँसुकै जन्मेको पनि केही फरक पर्दैन।
पर्दैन। अब तपाईँको कुराको प्रसङ्गबाट आशय के निस्किन्छ भने कि रामको जन्मभन्दा रामको गुणलाई धारणा गर्दाखेरि बढी बेटर हुन्छ भन्ने कुरा तपाईँले त्यो आशय देखाउनु भएको छ। त्यसो हो भनेदेखि फेरि एक थरीले के हुन्छ भने राम पनि सामान्य मान्छे थिए नि, ती भगवान भइदिएका भए एउटा धोबीको कुरा सुनेर गएर श्रीमतीलाई लिएर गएर चाहिँ जङ्गलमा छोडेर आउँथे त? यो प्रश्न बारम्बार आइरहन्छ। आज म तपाईँलाई यहीँबाट सुरुवात गर्छु कि राम मर्यादा पुरुषोत्तम भगवान हुन्छन् भन्यो, त्यो भगवानको त्यो गुण धेरै मान्छेले आलोचना गर्नु पर्यो अथवा अरू धर्मावलम्बीले आलोचना गर्नु पर्यो अथवा नास्तिकहरूले आलोचना गर्नु पर्यो भने भगवान जस्तो मान्छेले थाहा पाइसके त स्वयं त्यो अग्नि परीक्षाको जरुरी के थियो अथवा तपाईँको धोबीले भनेको भरमा आफ्नो श्रीमतीलाई छोड्नु पर्यो किन?
हजुर,
यो प्रश्न पहिला जवाब दियो अनि हामी अरू गुणको बारे चर्चा गर्छौँ।
यस्तो थियो विदुरजी, यसमा चाहिँ अब हामीले यसमा रामायणलाई चाहिँ यसको सारभूत रूपमा हामीले यसलाई अध्ययन गरेका छौँ भने मात्रै यसको अर्थ बुझिन्छ। किनभने मर्यादा पुरुषोत्तम श्री रामचन्द्रको जन्मसँग चाहिँ यदि हामीले शिव महापुराणमा गएर हेर्ने हो भने त्यहाँ देवर्षि नारदको एउटा अहङ्कारले गर्दाखेरि यो टोटल रामायणको चाहिँ सिर्जना भएको छ, आयोजन भएको छ, त्यो देखिन्छ।
हजुर।
अब उहाँले जुन प्रयोजनको लागि, जुन उद्देश्यको लागि मानव शरीर धारण गर्नुभएको, उहाँले त मानव शरीर धारण गर्नुभयो भनिन्छ। देवी सीतालाई त धरतीबाट उहाँ चाहिँ प्रकट हुनुभएको, कुनै माताको गर्भबाट उहाँ आउनुभएको होइन कि धरती माताको गर्भबाटै उहाँ चाहिँ राजा जनक हलो जोत्दै हुनुहुन्थ्यो खेतीमा, त्यहाँबाट चाहिँ उहाँ प्रकट हुनुभयो, निस्किनुभयो र राजा जनकले ल्याएर देवी सीतालाई पाल्नुभयो भन्ने प्रसङ्ग पनि छ। र उहाँहरूको जन्मको औचित्य सकिसकेपछि अब उहाँहरूले त यो शरीर छोड्नु छ, यो संसारलाई छोडेर जानुपर्ने अवस्था छ। त्यसले गर्दा धोबीलाई त्यो एउटा निमित्त बनाएर सीताजीको चरित्रमाथि चाहिँ प्रश्न उठाएर रामबाट चाहिँ उहाँलाई अलग बनाएर उहाँलाई चाहिँ फेरि जमिनमै उहाँ चाहिँ जानुपर्ने थियो, त्यो एउटा आयोजन थियो। र त्यसै गरी रामचन्द्र भगवान र चाहिँ नि लक्ष्मणजीले शरीर त्याग गर्दा सरयू नदीमा गएर लक्ष्मणजीलाई के भने हुन्छ भन्दा रामचन्द्रभित्र दरबारमा हुनुहुन्छ, अनि अब उहाँको जन्मको उद्देश्य सकिसकेको छ, उहाँले शरीर छोड्नुपर्छ, अनि यमराज आएर चाहिँ उहाँलाई अर्को भेष धारण गरेर आएर रामचन्द्र भगवानलाई चाहिँ त्यो कुरा बताउनुहुन्छ। अनि बताउँदा चाहिँ त्यहाँ कोही पनि नभएको ठाउँमा, एकान्त ठाउँमा चाहिँ म बताउँछु भनेर उहाँले भनिसकेपछि रामचन्द्रले चाहिँ आफ्नो भाइ लक्ष्मणलाई पनि तिमी बाहिर जाऊ भनेर बाहिर पठाउनुहुन्छ। र त्यो बाहिर पठाइसकेपछि के भनिया हुन्छ भन्दा कसैलाई पनि भित्र आउन नदिनु है, यदि कोही मान्छे भित्र आउनुभयो भने र कसैले यो रामचन्द्र भगवानसँग मेरो चाहिँ वार्तालाप कसैले सुन्नुभयो भने उहाँलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ लक्ष्मणलाई भनेर चाहिँ त्यो खालको सहमति भएको हुन्छ। र त्यही अनुसार चाहिँ नि यमराज भित्र आउनुहुन्छ, धर्मराज, र रामचन्द्रसँग कन्भर्सेसन भइरहेको हुन्छ। त्यही बेलामा एकजना ऋषि आउनुहुन्छ, तत्काल रामचन्द्र भगवानलाई चाहिँ भेट्नु पर्यो, म चाहिँ जान चाहन्छु भनेर उहाँले दुर्वासा ऋषि।
दुर्वासा ऋषिको।
अनि आइरहँदाखेरि लक्ष्मणले चाहिँ उहाँलाई भित्र जान दिनुहुन्न। नदिइसकेपछि उहाँ त एकदम रिसाउनुहुन्छ, म पुरै यो अयोध्यालाई नै समाप्त गरिदिन्छु, तिमीहरूको रघुवंशलाई नै म चाहिँ विनाश गरिदिन्छु भनेर। दुर्वासा ऋषि यसै पनि एकदम रिसको पुञ्ज होइन, त्यो भनिसकेपछि लक्ष्मणजी अत्यन्त डराएर उहाँलाई चाहिँ भित्र जान दिनुहुन्छ र त्यही बहानामा चाहिँ उहाँलाई मृत्युदण्ड दिनुपर्ने हुन्छ। र त्यो मृत्युदण्ड अब कसरी दिने? आफ्नो भाइलाई, त्यस्तो प्रेम गर्ने भाइलाई, सधैँ आफूप्रति चाहिँ वफादार इमान्दार भएको आफ्नो भाइलाई कसरी मृत्युदण्ड दिने भनेर भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ सरयू नदीमा गएर उहाँले आफै चाहिँ आत्मदाह गर्नुभयो, लक्ष्मणजीले समाधि लिनुभयो र त्यो दोषबाट चाहिँ भाइलाई उहाँले मृत्युदण्ड दिनु पनि परेन र उहाँ पनि आफ्नो दोषबाट चाहिँ मुक्त हुनुभयो भन्ने कुराहरू छ।
अथवा भनौँ न समाधि लिनुभयो,
भनेपछि उहाँहरूले त्यसरी शरीर छोड्नुभयो, त्यो आयोजन समाप्त भएको कारणले जान परेको
प्रसङ्ग आएछ। ठिक छ। अब यसलाई बुझ्यो कि बुझ्यो भनेदेखि यो चाहिँ कथाको इन्डिङ गर्नको लागि, यो अब लीलाको अन्त्य गर्नको लागि आयोजना गरेको लीला, ठिक छ।
अन्त्यको लागि चाहिँ यो आयोजन हो। त्यो भित्रको सार नबुझेर हामीले चाहिँ धोबीले भनेको भएर उहाँले आफ्नो पत्नीलाई त्याग्नुभयो भनेर चाहिँ, जस्तै यदि उहाँले चाहेको भए त अर्को बिहा गरेर दरबारमा बस्न सक्नुहुन्थ्यो नि त।
त्यो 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 बस भन्नु मिलेन। अब फेरि यहाँनिर एउटा प्रश्न छ है, नारीवादीहरूले विशेष गरी रामको आलोचना गर्नु पर्दाखेरि के भनेर आलोचना गर्छन् भने, जब रावणसँग बसेर आइसकेपछि रामले चाहिँ अग्नि परीक्षाको कुरा गर्नुभयो, अनि सीताले चाहिँ अग्नि परीक्षा दिनुपर्ने, रामले चाहिँ दिनु नपर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ यसलाई पनि आलोचना गर्नुहुन्छ।
हजुर,
यो चाहिँ यसलाई चाहिँ हजुरले कुन दृष्टिकोणले हेर्नुहुन्छ?
यो पनि हाम्रो थर्ड डाइमेन्सनको थट जस्तो लाग्छ मलाई। अघि तपाईँले भन्नुभयो नि त्रेतायुगमा चाहिँ अयोध्या उहाँ भारतको त्यति टाढा छ, त्यहाँबाट जनकपुरसम्म एकै दिनमा कसरी रामचन्द्र आउनुभयो भनेर हामीले क्वेसन गरिरहेछौँ। अब अहिलेको समयअनुसार हेर्दाखेरि त्यो एकदमै इम्पोसिबल देखिन्छ। यदि त्यो त्यतिखेरको समयअनुसार हेर्दा बा त्यो पोसिबल पो थियो कि।
एकदम।
अब हामीले हाम्रो चेतनालाई, हाम्रो चाहिँ ज्ञानलाई हामी त्यो लेभलमा त्यहाँ पुगेर त्यो समयसँग आफूलाई कनेक्ट गऱ्यौँ भने यसको सत्यमा, यसको सारमा हामी पुग्न सक्छौँ, नभए चाहिँ यो कथा जस्तो मात्रै हुन्छ। र यो अग्नि परीक्षाको कुराहरू पनि यस्तै हो जस्तो लाग्छ मलाई। किनभने रामचन्द्र जब वनवास जाँदै हुनुहुन्थ्यो, वनवास जाँदाखेरि अब हामीले पनि कल्पना गरौँ, एउटा दरबारमा जन्मिएकी हुर्किएकी नारी, एउटा राजकुमारसँग बिहा भएकी चाहिँ नि महारानी हुँदै हुन लागिरहेको अवस्थामा पुगेको छ नि एकजना नारी, खाली खुट्टा रामचन्द्र भगवान्सँग उहाँ कसरी जङ्गल जानुभएको थियो होला? यदि रामायणलाई हामीले राम्रोसँग पढ्ने हो भने जङ्गल जानुभन्दा अगाडि पनि उहाँलाई चाहिँ अग्निमा जिम्मा लगाएर चाहिँ उहाँको प्रतिरूप लिएर रामचन्द्र भगवान् चाहिँ जङ्गल जानुभएको थियो भनेर पनि रामायणमा पढ्न पाइन्छ, होइन?
ए हजुर।
भनेपछि त्यो उहाँले जुन अग्निमा चाहिँ नि पठाएर चाहिँ जानुभएको थियो, उहाँको प्रतिरूप लिएर जानुभएको थियो, पछि अग्नि परीक्षाको बेलामा पनि तिनै सीतालाई त्यो अग्निबाट फेरि प्रकट गराउनको लागि अथवा सुनलाई हामीले पोलेर शुद्ध बनाए जस्तै त्यो आफ्नो प्रतिरूपलाई फेरि फिर्ता ल्याउनको लागि त्यो आयोजन गरिएको हो भन्ने अर्थमा चाहिँ बुझ्छु मैले।
एकदमै। भनेपछि यो त यो
त्यो नारीमाथिको अपमान होइन कि नारीमाथिको सम्मान हो, नारीमाथिको संरक्षण हो भन्छु म चाहिँ।
सम्मान भनेपछि त यसमा यो कथाभित्रका विषयवस्तुहरू अझै गहकिला भए, यहाँभित्र विभिन्न कारणहरू छन्।
जसले आलोचना गरिराख्नु भएको छ उहाँहरूले यो कथालाई, रामायणलाई राम्रोसँग पूर्ण रूपमा पढ्नु भएकै छैन।
ओके।
रामायणलाई पूर्ण रूपमा नपढिकन अल्प ज्ञानको भरमा चाहिँ व्याख्या विश्लेषण गरियो भने त्यसले चाहिँ खासै अर्थ राख्दैन।
अब यसैमा अर्को प्रश्न, अब कयौँ मान्छेले के भन्छ भने हामी पनि राम जस्तै बन्नुपर्छ, रामको जस्तै जीवन धारण गर्नुपर्छ भनेर भन्यो भनेदेखि चाहिँ के प्रश्न आउँछ भने राम त पहिल्यै भगवान थिए, भगवान भएको हुनाले चाहिँ उनलाई दुःखले छोएन होला, उनलाई कष्टले छोएन, अनि हामी मान्छे चाहिँ भगवान बन्न सक्छौँ त?
हजुर हजुर
हामी मान्छेमा त्यो गुण आउन सक्छ त? यो मान्छेको प्रश्न छ, तपाईँ यसमा के भन्नुहुन्छ?
हजुर। विदुरजी, मान्छे आफै भगवान हो। भगवानले यो सृष्टि रचना गरिसकेपछि यो सृष्टिको पूर्णताको लागि मानिसको रचना गरे हो। अर्थात् आफूले गर्ने सबै कार्यहरू चाहिँ मनुष्यको माध्यमबाट होस् भन्ने भगवानको पनि परिकल्पना हो। त्यसकारणले यहाँ रामचन्द्र मात्रै भगवान हुनुहुन्थ्यो अथवा कृष्ण मात्रै भगवान हुनुहुन्थ्यो त्यो होइन। तपाईँ हामी प्रत्येक मनुष्य नै भगवान हो। नरको रूपमा जन्म हुन्छ र नरले चाहिँ आफूलाई साध्दै, आफूलाई तपस्या गर्दै, आफूलाई परिष्कृत गर्दै चाहिँ उसले आफ्नो चेतनालाई ऊर्ध्वरेत गर्दै लिएर गएपछि त्यो नर नै नरोत्तम हुँदै नरनारायण हुने हो।
एकदमै।
कैयौँ मानिसहरूलाई हामीले यो कस्तो राक्षस जस्तो मानिस भनेर गाली गरेको पनि हामीले सुनेका छौँ र कैयौँ मानिसहरूलाई ओहो यो मान्छे त कस्तो देवता जस्तो, भगवान जस्तो भनेर भनेको पनि सुनेका छौँ, होइन? आज हामीले रामलाई, हामीले चाहिँ नि कृष्णलाई जो पूजा गर्छौँ उहाँहरू पनि मनुष्यकै रूपमा आउनुभयो र उहाँले साधनाबाट, तपस्याबाट आफूलाई परिष्कृत गरेर चाहिँ त्यो उपाधि प्राप्त गर्नुभएको हो। र उहाँ भगवानको अवतार भएर पनि हामीलाई भन्दा विशिष्ट अवसर उहाँलाई केही पनि थिएन। उहाँले पनि हामीहरूले जस्तै गुरुकुलमा गएर, गुरुहरूको सानिध्यमा गएर पठन पाठन गर्नुभएको थियो, शिक्षा दीक्षा लिनुभएको थियो। उहाँले पनि आफ्नो गृहस्थी जीवनमा त्यसरी नै भनौँ न, अरू राजा राजकुमारहरूले जसरी चाहिँ नि त्यो पाणी ग्रहण गर्थे उहाँले पनि त्यसरी नै गर्नुभएको हो। र आफ्नो बुवाको, आफ्नो पिता माताको आशीर्वादलाई उहाँले शिरोधार्य गरेर त्यसरी नै उहाँ जङ्गल जानुभयो। भनेपछि अरू मानिसभन्दा फरक हिसाबले उहाँले कहाँ आफ्नो जीवनलाई भोग्नु भएको छ र हामीहरूले जस्तै गरेर भोग्नु भएको। उहाँले चाहिँ प्रत्येक दुःखलाई सहजताका साथ स्वीकार गर्दै त्यसलाई एक्सेप्ट गर्दै अगाडि जानुभयो र उहाँलाई चाहिँ आज हामीले चाहिँ त्यो रूपमा मान्यौँ। हामीहरू चाहिँ मनुष्यहरू चाहिँ साना साना दुःखहरू समस्याहरू आइपऱ्यो भने हामी अतालिन्छौँ, आत्तिन्छौँ र हामी आफूलाई परिष्कृत गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी भगवान् होइनौँ भन्न ठान्छौँ। अल्टिमेटली तपाईँ हामी सबै तिनै भगवान्को अंश हो र हामी पनि अवतार पुरुष हो।
अब पछिल्लो समयको एउटा घटनालाई राम्रोसँग निहाल्दाखेरि एउटा कुरा बडा मननीय लाग्छ।
हजुर,
त्यो कुरा के भने, अघि तपाईँले पनि प्रसङ्ग उक्काउनु भएको थियो, मोदीले अथवा जति पनि इन्डियाका अरू पोलिटिसियनहरूले बोल्दाखेरि बुद्ध भारतमा जन्मेका हुन् भनेर बोल्दाखेरि चाहिँ नेपालीहरूले विरोध गरे, त्यो स्वाभाविक नै हो। बुद्ध वाज बर्न नेपाल भन्दै हामीले पोस्टर पनि टाँस्यौँ, टी सर्ट पनि लगायौँ, त्यो स्वाभाविक होइन। तर जब ओलीले चाहिँ राम नेपालमा जन्मेको हो भनेर भनिसकेपछि भारतीयले विरोध गर्नु स्वाभाविक भयो, तर नेपालीले पनि विरोध गरे क्या। जस्तो चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेको भन्दा भारतीयले विरोध गरेको कहीँ पनि सुन्नेन, कहीँ कुनै चर्चा परिचर्चै भएन। तर राम नेपालमा जन्मेको भन्ने बित्तिकै चाहिँ फेरि भारतीयले त गरे आफ्नो ठाउँमा छ, नेपालीले पनि त्यत्तिकै मात्रामा विरोध गरे, धेरै नै आलोचना भयो। मैले तपाईँसँग जान्न खोजेँ, भारतमा भन्दा बढी नेपालमा प्रजातन्त्र भएर त्यसो भनेका हुन् कि यो चाहिँ के फ्याक्टरले काम गरेको छ यसमा, अथवा हामी सत्यवादी बढी भएको हो कि?
यसमा चाहिँ सत्ता राजनीतिले रोल प्ले गरेको फिल गर्छु म मृदुलजी, होइन? देशको सम्माननीय प्रधानमन्त्रीले जे कुराहरू बोल्नुभयो त्यसको पछाडि के सत्य छ भनेर हामीले बुझेर यदि यसको चाहिँ नि पक्ष विपक्षमा बोल्नुपर्ने ठाउँमा उहाँले बोल्न नपाइकन त्यसको विरुद्धमा चाहिँ आवाजहरू बाहिर देखियो र जनमानसमा भन्दा पनि बुझेका ठुल्ठुला दिग्गज नेताहरूले, उहाँकै पार्टीका ठुल्ठुला नेताहरूले चाहिँ उहाँले आत्मआलोचना गर्नुपर्छ, उहाँले माफी माग्नुपर्छ, अब त उहाँले सत्तामा बस्ने औचित्य गुमाइसक्नुभयो भनेर त्यो उहाँले बताउनु भएको कुरालाई सत्ता ओली प्राइम मिनिस्टरलाई चाहिँ सत्ताच्युत गराउने अस्त्रको रूपमा प्रयोग गरे भएर नेपालमा विरोध देखिएको हो।
त जनताहरू खुसी छन्।
तर नेपालमा जनताहरू जनस्तरमा हेर्ने हो भने जनताहरू अत्यन्त खुसी छन् र स्पेसली त्यो ठोरी जहाँ चाहिँ अयोध्या जहाँ राम जन्मिएको भनेर उहाँले दावा गर्नुभएको छ र त्यहाँ अझ सिधा सादा सोझा यो थारू जातिको मान्छेहरू चौधरीहरू बढीको बसोबास रहेछ त्यो ठाउँमा र अहिले त अरू धेरै मानिसहरू पनि गएर बसिसकेका छन्। भनेपछि ती जातिहरू एक त सिधा हुन्छन्, सोझा हुन्छन्, ती सत्यवादी हुन्छन्, तिनीहरूले बडो मुक्त कण्ठले चाहिँ प्राइम मिनिस्टरको यो कुरालाई चाहिँ प्रशंसा गरेका छन् र अब राज्यले आफ्नो समय शक्ति सबै लगाएर त्यो ठाउँमा खोज अनुसन्धान गर्दा त यो कुरा प्रमाणित भइहाल्छ नि र यो त राम्रो कुरा गर्नुभयो जस्तो लाग्छ मलाई त।
ओके, भनेपछि तपाईँको विश्लेषण अनुसार चाहिँ राजनीतिक वृत्तहरूले चाहिँ आफ्नो स्वार्थको लागि, आफ्नो सत्ताको लागि।
हो, राजनीतिक अस्त्रको रूपमा चाहिँ यो उहाँको वचनलाई प्रयोग गर्न खोज्या भएर यो विरोध देखिएको हो। यहाँ भारतमा त विरोध भइहाल्छ। हेर्नुहोस्, भारतमा मैले अघि नै भनिसकेँ हामीसँग इतिहास छ, उहाँहरूलाई इतिहास बनाउनु पर्ने बाध्यता छ। म तपाईँलाई अर्को पनि एउटा प्रसङ्ग जोड्छु। मैले अघि बुद्धको प्रसङ्ग जोडेँ। म सारनाथमा जाँदाखेरि म रोएको छु त्यहाँ, किनभने मैले लुम्बिनी पनि घुमेको छु, मैले बुद्धको बर्थ प्लेस देखाएको छु।
हजुर।
म नेपालको भएको कारणले मलाई त्यसमा एउटा आत्मगौरव पनि छ। र अर्को कुरा, म त्यहाँ सारनाथमा गइरहँदा हुबहु त्यहाँ लुम्बिनीको त्यो देख्दा अब 100-200 वर्ष पछाडि जो मान्छे लुम्बिनी आएर चाहिँ हेरेका छैनन्, जसले लुम्बिनी देखेका छैनन् भने ती मान्छेहरू सारनाथमा पुगिरहँदा, भारतको बनारसको सारनाथमा पुगिरहँदाखेरि त बुद्ध त भारतमै जन्मिया हो भनेर उनीहरूले मान्न तयार हुन्छन्। त्यसै गरी काशी विश्वनाथको मन्दिर छ, त्यहाँ विश्वनाथको त्यो ज्योतिर्लिङ्ग छ बनारसमा र त्यहाँ एउटा बिरलाले बनाएको विश्वनाथको मन्दिर छ र म त्यो दुइटै मन्दिरमा गएँ। यो लगभग 10-11 वर्ष अगाडिको कुरा हो। र त्यो दुइटै मन्दिरमा गइरहँदाखेरि पुरानो जुन मन्दिर छ, जुन वास्तविक ज्योतिर्लिङ्ग छ, त्यो ठाउँमा जाँदा बनारसको त्यो पुरानो गल्लीबाट बडो मुस्किलसँग अब त्यहाँ फोहोर छ, विभिन्न किसिमको समस्याहरू झेल्दै अनि पण्डाहरूको त्यहाँका पण्डितहरूको चाहिँ नि विभिन्न किसिमको समस्याहरूलाई सामना गर्दै बल्ल गएर त्यहाँ दर्शन गर्नु पाइन्छ। तर त्यही ठाउँमा त्यही बनारसमै बनाएको अर्को जुन विश्वनाथको मन्दिर छ, त्यो मन्दिर एकदम सफा छ, सफा छ, विशाल मन्दिर छ। र जो कोही मान्छे बनारस गइरहँदाखेरि वास्तविक ज्योतिर्लिङ्गको दर्शन गर्न नपाएको तर बिरला मन्दिरमा मात्रै पुगेको मान्छेले हेर्दाखेरि ओहो काशी विश्वनाथको मन्दिर त यस्तो पो भनेर त्यो मन्दिरलाई वास्तविक मान्न सक्छ। 100-200 वर्ष पछाडि वास्तविक ज्योतिर्लिङ्गलाई बिर्सेर मान्छेहरूले त्यसैलाई पनि यो काशी विश्वनाथको मन्दिर त यो पो पनि भन्न सक्छन्। मैले अघि पनि भनिनँ, आफ्नो चेतना जुन ठाउँमा छ, जुन ठाउँमा चेतना छ त्यो ठाउँबाट मात्रै एक्सन र रियाक्सन हुने हो। त्यस कारणले गर्दाखेरि यो
भनेपछि तपाईँको यो उदाहरणबाट त के कुरा प्रष्ट भयो भनेदेखि यदि मसँग स्रोत र साधन मसँग प्रशस्त छ भनेदेखि म त सत्यलाई मैले बदल्न सक्छु।
म डुप्लिकेट बनाउन सक्छु, किन 200 वर्ष अगाडि आज हामी जहाँ जुन ठाउँमा चाहिँ राम जन्मभूमि हो, राम मन्दिर थियो भनेर क्लेम गरिन्छ, अहिले भारतको उच्च सुप्रिम कोर्टले पनि त्यहाँ चाहिँ राम मन्दिर नै बनाउनुपर्छ भनेर फैसला सुनाएको कुराहरू पनि हामीलाई सुन्नमा आएको छ। भनेदेखि त्यो मन्दिर राम मन्दिर त्यहाँ बाबरी मस्जिद थियो भनेर मुस्लिमहरूले चाहिँ भनिराख्नु भएको छ, जहाँ आज राम मन्दिर बनाउने फेरि चर्चा भइरहेछ। आज भारतमा हिन्दूवादीहरू सत्तामा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, उहाँले त्यो शक्तिको आडमा त्यहाँ राम मन्दिर बनाइदिनु होला। भोलि फेरि मुस्लिमहरू शक्तिमा आउलान्, उनीहरूले त्यहाँ भत्काएर फेरि मस्जिद बनाउलान्। भनेपछि यो खेल हामी कहिलेसम्म खेलिराख्ने? किनभने त्यो कोही व्यक्ति कहीँ जन्मिएकोले खासै ठुलो अर्थ राख्दैन। त्यसलाई हामीले गलत प्रचार प्रसार गरेर त्यसबाट गलत नाजायज फाइदा उठाउन परेको भएर मात्रै यो समस्या भएको। नभए राम चाहिँ भारतमा जन्मिएको भए पनि नेपाललाई केही पनि फरक पर्दैन, र राम नेपालमा जन्मिएको भए पनि भारतीय हिन्दू धर्मावलम्बीहरूलाई केही पनि फरक पर्दैन। उहाँहरूले आस्था गरेको त रामलाई हो नि, उहाँको मर्यादालाई हो नि, उहाँको चरित्रलाई हो नि,
भगवान त सबैको साझा भयो नि।
उहाँको गुडनेसलाई हो नि। भगवान भनेको कुनै सीमा विशेषमा, कुनै चाहिँ सिमानाको एउटा घेराभित्र बस्ने तत्त्व नै होइन। यसलाई हामीले गलत बुझ्या भएर यस्तो। र किन पनि भगवानहरू, सिद्धहरू, ऋषिहरू चाहिँ नेपालमा बढी छन् भनेर मलाई पनि विश्वास लाग्छ भने यो मैले अघि नै जोडिसकेँ, पृथ्वीको सहस्रार चक्र चाहिँ नि नेपाल हो, यो उच्च हिमाली भागमा छ र यहाँ सिद्धहरू, साधुहरू चाहिँ नि तपस्या गर्न, साधना गर्न आउनुहुन्छ। देवी देवताहरू आफ्नो चाहिँ नि विश्रामको लागि, आफ्नो चाहिँ एउटा लीला प्रदर्शन गर्नको लागि यो ठाउँमा आउनुहुन्छ। यो त हामीले कथा पुराणहरूमा कति सुनेका छौँ नि। त्यस कारणले गर्दाखेरि यो होइन भनेर हामीले विरोध गरिहाल्न पर्ने जरुरी ठिक छ, यसलाई अनुसन्धान गरौँ, अध्ययन गरौँ, होइन रहेछ भने के भएको छ, ठिक छ, भारतमा अयोध्यामा त छँदैछ, नभए के फरक पर्यो, तर कमसेकम सुन्ने धैर्यता, त्यसलाई अध्ययन अनुसन्धान गर्ने धैर्यता त सबैले राख्नु पर्यो। यति छिटो किन रियाक्सन गरेको भने त्यहाँ सत्यता कम छ क्या। भारतमा जहाँ राम जन्मभूमि भनेर भनिएको छ त्यो ठाउँमै राम जन्मिएको हो भन्ने कुरामा भारत आफै पनि विश्वस्त छैन। नभए सत्यको कुनै विज्ञापन गर्नु पर्दैन, सत्यमा वाद विवादै गर्नु पर्दैन।
ओके, जे हो त्यो छँदैछ।
जे हो त्यो त छँदैछ।
कार्यक्रम रूपान्तरण अध्यात्म विशेषको हामी अन्तिम अन्तिममा आएको छौँ दीपक सर। अब अन्तिममा जस्तो चाहिँ रामको चर्चा परिचर्चा भइसकेको छ, आजको एपिसोड नै हाम्रो राम विशेष, अयोध्या विशेष भएको छ। अब जाँदा जाँदै राम भगवानको, रामजीको भनौँ न कुन गुण चाहिँ तपाईँलाई पनि एकदम यो गुण धारण गर्नुपर्छ जस्तो लाग्छ? धेरै गुणहरू छन्, जस्तो कुन गुणहरूलाई चाहिँ हामी मानव जगतले चाहिँ यो हाम्रो लागि अहिलेको समयमा चाहिँ आवश्यक छ भनेर चाहिँ कुन गुणहरूको चाहिँ हामी चाहिँ त्यसको पछि लाग्नु जरुरी छ?
हजुर हजुर, यसमा छ यस्तो छ विदुरजी, रामको जीवनबाट हामीले सिक्न पर्ने भनेको एक त धर्मपरायणता, उहाँले पुत्र भएर निर्वाह गर्नुपर्ने धर्मलाई पूर्णताका साथ निर्वाह गर्नुभएको छ। उहाँले राजा भएर निर्वाह गर्नुपर्ने धर्मलाई पनि पूर्णताका साथ निर्वाह गर्नुभएको छ। उहाँले पति बनेर निर्वाह गर्नुपर्ने धर्मलाई पनि पूर्णताका साथ निर्वाह गर्नुभएको छ। उहाँले भाइ बनेर निर्वाह गर्नुपर्ने भूमिकालाई पनि पूर्णता साथ निर्वाह गर्नुभएको छ। अर्थात् मानवीय जीवनमा हामीले गर्नुपर्ने सबै खालका जुन कर्तव्यहरू, जन्मसँगै हाम्रा कर्तव्य, अधिकारसँगै कर्तव्य पनि जोडेर आउँछ नि। यहाँ अहिले चाहिँ अधिकारको प्रयोगको कुराहरू मात्रै हुन्छ, कर्तव्य पालनको कुराहरूमा कमै छलफल गरिन्छ। त्यहाँ चाहिँ उहाँले आफ्नो अधिकार प्रयोग गर्दा नितान्त कर्तव्य परायण भएर उहाँले अधिकार प्रयोग गर्नुभएको छ र उहाँले आफूलाई पूर्ण मानव बनाएर जानुभएको छ। आज भनौँ न त्रेतायुगदेखि अहिलेसम्म यो युगसम्म आइरहँदा पनि रामको जन्मलाई लिएर, जन्मभूमिलाई लिएर अहिले पनि हामी विवाद गर्ने अवस्थामा छौँ भने उहाँ कति महत्त्वपूर्ण हुनुहुँदो रहेछ, उहाँले कति महान कार्य गरेर जानुभएको छ भन्ने कुरा त यसले पनि पुष्टि गर्छ।
अब यो विवादमा पर्नुभन्दा, जस्तो विवादमा के हो र कसो भनेर पछि लाग्नुभन्दा एकपटक रामायण सरर पऱ्यो भनेदेखि ती मान्छेलाई चाहिँ यसको बारेमा थाहा पनि हुने भयो, त्यो गुणहरू उनीहरूले आफ्नो जीवनमा धारण गर्न सक्ने भए।
रामायणको पनि सबै अंश हामीले पढ्न पाउने अवस्थामा छ जस्तो पनि मलाई लाग्दैन। मैले रामायणको एउटा अंश पढेको थिएँ, कति समय छ हामीसँग विदुरजी, म 2 मिनट टाइम लिन्छु।
हजुर हजुर, प्लिज एक
रामायणमा एउटा के प्रसङ्ग छ भने रावणले चाहिँ नि सीताजीलाई हरण गरेर लङ्का लिएर गएको छ। अनि अब लङ्कामा चढाइ गर्नलाई चाहिँ राम आफ्नो सेनासहित, बानर सेनासहित गएर बस्नु भएको छ सीमा पारी, लङ्काको सीमा पारी वारी। अब त्यहाँबाट पुल बनाएर चाहिँ नि पारी जानुपर्ने छ। अनि पुल बनाउनुभन्दा अगाडि उहाँले चाहिँ ज्योतिर्लिङ्गको स्थापना गर्नुभएको छ, किनभने रामले भगवान् शिवलाई ईश्वर भन्नुहुन्छ, शिवले रामलाई ईश्वर भन्नुहुन्छ। त्यसैले रामेश्वर भनेको रामले जसलाई ईश्वर भन्नुभयो उहाँ रामेश्वर हो कि अथवा शिवले जसलाई ईश्वर भन्नुहुन्छ उहाँ रामेश्वर हो, यो एउटा छलफलको विषय छ। र उहाँले त्यो रामेश्वरमको मन्दिर स्थापना गर्नलाई अब त्यहाँ त पण्डित चाहियो, पुरोहित चाहियो, यज्ञ गर्नु पर्यो। र त्यो यज्ञ गर्ने चरणमा रावण आफ्नो समयको प्रकाण्ड विद्वान, प्रकाण्ड पण्डित, र भनिन्छ रावणले नै आएर त्यहाँ सीतासहित लङ्काबाट सीतालाई रथमा चढाएर ल्याएर रामसँग सँगै राखेर त्यो यज्ञ गराएर रामेश्वरमको मन्दिर स्थापना गराएर अनि फेरि सीतालाई त्यही रथमा लिएर चाहिँ गएको भनेर त्यहाँ त्यो प्रसङ्ग पनि छ। अब हामीले रावणलाई खालि खराब चरित्रको रूपमा मात्रै व्याख्या गर्छौँ, त्यो यो लीला छ, किनभने भगवानले यो आफ्नो शरीर पृथ्वीमा चाहिँ मृत्युलोकमा जुन शरीर धारण गर्नु एउटा लीला छ। त्यो लीलालाई नै हामीले सत्य भन्यौँ कि सपनालाई नै हामीले सत्य भनेर सपनामा अल्झिया जस्तै रामायणभित्रको सार कुराहरूलाई, रामको जन्मसँगको रावणको जन्मसँगको सत्य कुराहरूलाई हामीले नबुझिकन हामीले सतै कुराहरूमा मात्रै व्याख्या विश्लेषण गरे भएर कहीँ हामी रामलाई दोष दिन्छौँ, कहीँ हामी रावणलाई दोष दिन्छौँ, कहीँ हामी नारीवादीहरू चाहिँ रामले आफ्नो पत्नीलाई चाहिँ अनाचार गरे, दुराचार गरे अथवा चाहिँ उनीमाथि चाहिँ खालको विभेद गरे भनेर चाहिँ हामी भन्छौँ। यो हामीले पुरा पूर्ण रूपमा नपढेको कारणले हो। त्यसो भए रामायण एकचोटि हुबहु हामीले पढौँ, त्यो भित्रको सत्यलाई खोजौँ, अनि मात्रै आफ्ना विचारहरू प्रस्तुत गरौँ भन्ने लाग्छ मलाई।
ओके,
त्यसै गर्दा कोही पनि खराब छैन त्यहाँ, न राम खराब हुनुहुन्छ, न रावण नै खराब छन्, न सीता चाहिँ नि हरण गरेर लिएर गएर रामले उनलाई केही बिगार्न सकेको केही पनि छैन त्यहाँ। सबै कुराहरू घाम जत्तिकै छर्लङ्ग छ, तर हामीले बुझेनौँ, हामीले बुझ्ने चेष्टा गरेनौँ।
एकदम ठिक छ। कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा यहाँ आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन चाहन्छौँ।
हस्, धन्यवाद विजयजी तपाईँलाई।
नमस्ते। दर्शकवृन्द, कार्यक्रम रूपान्तरण अध्यात्म विशेष आजलाई यति नै। आजको हाम्रो एपिसोड राम र अयोध्या विशेष रह्यो। अयोध्या रामको जन्मभूमि नेपाल या इन्डिया, विशेष गरी अयोध्यामा राम जन्मिएको र अयोध्या नेपालमा पर्छ कि इन्डियामा पर्छ भन्ने विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। कार्यक्रम रूपान्तरण अध्यात्म विशेष आजलाई यति नै। अर्को हप्ता हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत आजका हाम्रो अतिथिलाई बिदा दिनुहोस्। बिदा हुन चाहन्छौँ। नमस्ते।